हेलो साथीहरू, स्वागत छ फेरि पनि महत्त्वपूर्ण र इन्ट्रेस्टिङ 25वटा जीके क्वेसनको साथमा हामी आइसकेका छौँ। साथीहरू, भिडियोलाई अन्तिम समय हेरेर फाइदा लिनुहोला भन्दै पहिलो प्रश्नमा लाग्छु। फ्रिजमा कुन ग्यास प्रयोग गरिन्छ? Option A oxygen, option B methane, option C ammonia, option डीमा छ नाइट्रोजन। गेस गर्नुहोला राइट एन्सर। कतिवटा मिलाउनुहुन्छ? सही जवाफ हो अप्सन सी एमोनिया। साथीहरू, भिडियोलाई लाइक गर्दै अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। 2 नम्बरमा, रात दिन अक्सिजन दिने बिरुवा कुन हो? Option A people, option B Tulsi, option C Bamri, option D तितेपाती। एकदमै महत्त्वपूर्ण क्वेसन, धेरैचोटि सोधेको छ परीक्षामा। राइट एन्सर हो तुलसी। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, बच्चा जन्मने बित्तिकै लगाइने खोप कुन हो? Option A polio, option B DPT, option C PVC, option D BCG. सही जवाफ हो अप्सन डी बीसीजी। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। सुपारी विवाह कुन जातिमा प्रचलित छ? Option A Chepang, option B Newar, option C Dhimal, option D Tamang. सही जवाफ हो अप्सन सी धिमाल जातिमा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, नेपालमा जेन्जी आन्दोलन हुँदा प्रधानमन्त्री को थिए? Option A Sher Bahadur Deuba, option B Sushila Karki, option C KP Sharma Oli, option D Pushpakamal Dahal. Right answer हो साथीहरू अप्सन सी केपी शर्मा ओली। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो क्षेत्रफलको आधारमा? Option A Rolpa, option B Dolpa, option C Jumla, option D Humla. सही जवाफ हो साथीहरू अप्सन बी डोल्पा जिल्ला, जुन नेपालकै ठुलो जिल्ला हो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, बौद्ध धर्ममा पहेँलो रङको अर्थ के हो? अप्सन ए बुद्धको अन्तस्करण, बी बुद्धको शरीर, सी बुद्धको दाँत, अप्सन डी बुद्धको अस्थि धातु। राइट एन्सर हो साथीहरू अप्सन डी बुद्धको अस्थि धातु। साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। विवाहमा जानु अघि गधाको पूजा गर्ने चलन कुन जातिमा छ? Option A Baniya, option B Satar, option C Lahomi, option D Raute. साथीहरू, राइट एन्सर तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, कतिवटा मिलाउनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। सही जवाफ हो अप्सन ए बानिया जाति। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, श्रीलङ्काको राष्ट्रिय फुल कुन हो? Option A pink rose, option B tulip, option C jasmine, option डीमा छ वाटर लिली। सही जवाफ हो साथीहरू अप्सन डी वाटर लिली। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, तासको प्रचलन ल्याउने देश कुन हो? Option A Italy, option B Germany, option C France, option D बेलायत। राइट एन्सर हो साथीहरू अप्सन सी फ्रान्स। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई सेयर गरेर राख्नुहोला। कृष्णसारका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? Option A Chitwan, option B Bardiya, option C Sey Phoksundo, option D छ लाङटाङ। राइट एन्सर हो साथीहरू अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन्? Option A Anuradha Koirala, option B Vidya Bhattarai, option C Sushila Karki, option D Ashtalakshmi Shakya. Right answer हो साथीहरू अप्सन डी अष्टलक्ष्मी शाक्य, जुन बागमती प्रदेशबाट मुख्यमन्त्री बन्नुभएको थियो। अर्को महत्त्वपूर्ण प्रश्न, कमिलाको ताँती भए सिपाहीको के हुन्छ? Option A Bagal, option C sorry B line, option C Paltan, option D बथान। सही जवाफ हो साथीहरू अप्सन सी पल्टन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला भन्दै, नेपालको पहिलो सभामुख को हुन्?
Option A Ansari Gharti, option B Subhash Neupane, option C Indira Rana, option D Krishna Prasad Bhattarai. सही जवाफ हो साथीहरू अप्सन डी कृष्ण प्रसाद भट्टराई। महिला चाहिँ अन्सरी घरती मगर हुनुहुन्छ। अर्को प्रश्नमा लागौँ साथीहरू, अन्नहरूको राजा भनेर केलाई चिनिन्छ? अप्सन ए भटमास, अप्सन बी गहुँ, अप्सन सी धान, अप्सन डी कोदो। सही जवाफ हो साथीहरू अप्सन सी धानलाई अन्नहरूको राजा भनिन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, नेपालमा राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? Option A Saun 15, option B Bhadau 15, option C Push 15, option D Ashar 15। सही जवाफ हो साथीहरू अप्सन डी असार 15। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? Option A Michael Faraday, option B Martin Cooper, option C Charles Babbage, option D Isaac Newton. सही जवाफ हो साथीहरू अप्सन बी मार्टिन कुपर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार छ, कङ्गारुको देश भनेर चिनिने देश कुन हो? Option A America, option B Austria, option C बेलायत, अप्सन डी अस्ट्रेलिया। सही जवाफ हो साथीहरू अप्सन डी अस्ट्रेलिया। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार छ, सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? Option A Sankhuwasabha, option B Taplejung, option C Bhojpur, option D Solukhumbu. सही जवाफ हो साथीहरू अप्सन डी सोलुखुम्बु जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार छ, नेपालको इतिहासमा बौलाहा राजा भनेर कसलाई चिनिन्छ? Option A Siddhi Narasimha Malla, option B Pratap Malla, option C Bhupendra Malla, option D Laxmi Narasimha Malla. Guess गर्नलाई साथीहरू, सही जवाफ हो लक्ष्मी नरसिंह मल्ल। साथीहरू कतिवटा मिलाउनुहुन्छ तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। अर्को प्रश्नमा लाग्छु, दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Padma Shamsher, option D Juddha Shamsher. सही जवाफ हो साथीहरू अप्सन डी जुद्ध शमशेर। पहिलो विश्वयुद्ध हुँदा चाहिँ चन्द्र शमशेर थिए। अर्को प्रश्नमा लागौँ, सार्कको प्रधान कार्यालय कहाँ रहेको छ? Option A New Delhi, option B Dhaka, option C Thimphu, option डीमा छ काठमाडौँ। सही जवाफ हो साथीहरू अप्सन डी काठमाडौँ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला। कुन मान्छेलाई लामखुट्टेले धेरै टोक्छ? Option A blood group AB, blood group C, blood group B, blood group O छ अप्सन डीमा। साथीहरू गेस गर्नुहोला कुन ब्लड ग्रुप भएको मान्छेलाई चाहिँ मच्छरले धेरै टोक्ने गर्छ? यसको राइट एन्सर हो option D blood group O. O group blood भएको ग्रुप भएकोलाई चाहिँ धेरै टोक्ने गर्छ साथीहरू। अर्को प्रश्नमा लागौँ, कम्प्युटरको आविष्कार कसले गरेका हुन्? Option A Martin Cooper, option B Charles Babbage, option C Michael Faraday, option D Herman Perkins. सही जवाफ हो साथीहरू अप्सन डी हर्मन पर्किन्स। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? Option A Nepalgunj, option B Bardiya, option C Pokhara, option D Biratnagar. साथीहरू राइट एन्सर कमेन्ट गर्नुहोला। आजको अन्तिम प्रश्न, सही जवाफ हो नेपालगञ्ज। Thanks for watching. साथीहरू कतिवटा मिलाउनु भयो लेख्न नभुल्नुहोला।